गौरवशाली सोभियत मेट्रो र गौरवशाली भेटरानहरु। एरेभानमा भाषा तयारी अध्ययन वर्षमा निकै फिल्महरू हेरियो। त्यहाँ नेपालमा नहेरेका पुराना हिन्दी फिल्महरू हेर्ने अवसर जुर्यो। रुसी, युगोस्लाभिया, पोल्यान्ड, जापानी, अमेरिकन, नर्वे, अर्जेन्टिना, जर्मन, फ्रान्स आदि देशका फिल्महरू हेरिए। फिल्महरू रसियन भाषामा डबिङ गरिएका हुन्थे। त्यसले हाम्रो भाषिक विकासमा टेवा दियो। भर्खर किशोरावस्थाबाट युवावस्थामा पदार्पण गरेका हामीलाई विदेशी चलचित्रका रमाइला दृश्यहरूले थप आकर्षण गर्थे। त्यसमा युगोस्लाभियन अनि हङ्गेरीका फिल्महरू अग्रपंक्तिमा पर्थे। रसियन फिल्महरू प्रायःजसो युद्ध सम्बन्धी हुन्थे। सायद त्यो राष्ट्रले 4 वर्षको द्वितीय विश्वयुद्धमा आफ्नो 2.5 करोड नागरिक गुमाउनु परेको पीडा र त्यसले पारेको सामाजिक, आर्थिक, सांस्कृतिक, ऐतिहासिक क्षतिको चित्रण होला। साँच्चीकै विश्व मानव इतिहासकै त्रासदी र वीरतापूर्ण महाभारत थियो महान देशभक्तिपूर्ण युद्ध। एरेभानका दिनहरूमा फुर्सद मिल्नासाथ हामी घुमफिर गर्थ्यौँ। सहरको सेन्टर घुम्ने क्रममा हामी सुरुमा 38 नम्बरको बस, त्यसपछि मेट्रो चढ्थ्यौँ। त्यहाँ बस चढ्दा हामी कहाँ जस्तो कन्डक्टरले पैसा उठाउने चलन थिएन। टिकटहरू हामीले पहिले नै किनेका हुन्थ्यौँ र बस चढेपछि गोजीबाट निकालेर बसमा झुन्ड्याएको साँचोमा पन्चिङ गर्थ्यौँ। टिकट चेकिङ कहिलेकाहीँ मात्र हुन्थ्यो। त्यहाँको मेट्रो नयाँ थियो। केही मेट्रो स्टेसनका नामहरू अझै मेरा स्मृतिमा छन्। स्टान्सिया एरिटासार्दाकान, स्टान्सिया लेनिनाकान। एस्केलेटरबाट भूमिगत मेट्रो स्टेसन ओर्ला साथीहरूलाई म महान समाजवादी उपलब्धिलाई सल्युट गर्न भन्दै ठट्टा गर्दथेँ। साँच्चै नै त्यहाँको मेट्रो यातायात प्रणाली गौरव गर्न लायकको थियो। सफा, सुग्घर, चिटिक्क। मेट्रो स्टेसनहरूको आफ्नै शान थियो। मार्बल र ग्रेनाइट छापिएका भुइँ र भित्ताहरू हेर्दै शीतल अनुभूत हुने सोभियत वास्तुकलाको नमुना थियो त्यो। अरूभन्दा नि मलाई मेट्रो स्टेसनभित्र प्रवेश गर्दाको हावाको सुवास मिठो लाग्थ्यो। मेट्रो स्टेसन प्रवेश गर्ने क्रममा 5 पैसाको सिक्का खसालेपछि प्रवेश गेट अटोमेटिक खुल्थ्यो। त्यसपछि लामो इलेक्ट्रिक सिँढी पार गरेर स्टेसनमा ओर्लन्थ्यौँ। प्रत्येक स्टेसन आफैमा आर्ट ग्यालरी जस्तो। कस्तो चमत्कारी ट्रेन जमिनमुनि सुरु हुँदै दौडिने, सबै यात्रीहरू हतारमा छन् झैँ लाग्ने। एकैछिनमा निलो रेल आउँथ्यो। मानिलिउँ हामी एक अद्भुत समयको लागि पर्खिरहेका छौँ। रेल रोकिनासाथ ढोकाहरू अटोमेटिक खुल्थे। हुलका हुल मान्छेहरू निस्कन्थे, अर्को हुल चढ्थे। त्यसपछि त्यो 5 पैसाले अर्को ठाउँमा नउत्रिन्जेलसम्म यात्रा गर्न पाइन्थ्यो। मेट्रोको कुरा गर्नुपर्दा सोभियत सङ्घमा सर्वप्रथम मेट्रो निर्माण सन् 1931मा सुरु भएको थियो। मस्कोको पहिलो ट्रेन लाइन मे 1935मा खोलियो। क्यानाडाका फोटोग्राफर क्रिस्टोफर हर्विगले 15 सहर र 6वटा देशहरू समेटेर त्यहाँका मेट्रो प्रणालीहरूबारे दस्तावेज तयार गरेका छन्। हर्विगले आफ्नो नयाँ पुस्तक सोभियत मेट्रो स्टेसनहरूमा यसरी लेख्छन्, 1930 र 1980को बीचमा सोभियत सङ्घमा निर्मित मेट्रो नेटवर्कहरूमध्ये कतिपयको यात्रा गर्दा ऐतिहासिक भूमिगत स्मारकहरूको श्रृङ्खलामा प्रवेश गरे जस्तो लाग्छ। सुन्दर झुमर, सङ्गमर्मरको स्तम्भहरू, मोजाइक र भव्य मूर्तिहरूले सजिएका भव्य स्टेसनहरू मानव वास्तुकलाको अनुपम नमुना हो। सोभियत सङ्घका नेता जोसेफ स्टालिनले मेट्रो स्टेसनहरूलाई जनताको दरबार अर्थात् दबरेज नारोडेभ बनाउन चाहन्थे। उनले मेट्रोको निर्माणलाई पुँजीवादी संसारमा समाजवादको श्रेष्ठता प्रदर्शन गर्ने माध्यमको रूपमा हेरेका थिए। आफ्नो सोचलाई जीवनमा ल्याउन उनले केही उत्कृष्ट डिजाइनरहरू र वास्तुकारहरूलाई निम्त्याए। स्टालिनका सहयोगी लाजर कावानोभिचले मेट्रोलाई नयाँ समाजको प्रतीक, जसमा हाम्रो रगत, हाम्रो प्रेम, नयाँ मानिसको लागि हाम्रो सङ्घर्ष समावेश छ भनेका थिए। समग्रमा मस्को मेट्रो 1930को दशकमा सोभियत सङ्घले हासिल गरेको अभूतपूर्व औद्योगिकरणको एक शीर्ष उपलब्धि थियो। मेट्रोभित्र छिरेपछि प्रत्येक पटक अस्तरोजनो द्वेरी जाक्रिभायत्स्या, स्लेदुयुसाया स्तानछिया प्लोसास लेनिना, सावधान ढोका बन्द हुँदैछ, अब आउने स्टेसन लेनिन स्क्वायर हो भन्ने सूचनाहरू अझै मेरो कानमा गुन्जिरहन्छ। त्यस्तै हरेक स्टेसन रोकिएपछि गुन्जिने मस्को स्तानछिया पार्क कुल्टुरी, स्तानछिया बाकिन्स्किभ कमिसारोभ, स्तानछिया लेनिन्स्किय गोरी, लेनिनग्रादको स्तानछिया गोस्तिनी दबोर र स्तानछिया प्लोसाज भस्तानिया, एरेभानको स्तानछिया लेनिनाकान र स्तानछिया एरिटासार्दाकान अनि खार्कोभको स्तानछिया प्लोसाज झ्वेरझिन्स्काया, स्तानछिया तत्सेन्त्राल्नी रिनोक मेट्रो स्टेसनहरूको नामहरू अझै विस्मृतिको गर्भमा बिलाएका छैनन्। मे महिना सोभियत युगको ठूला चाडपर्वहरूले भरिएको महिना हो। कठ्याङ्ग्रिने जाडो बिदा भएर न्यानो वसन्तयाम सुरु हुने यो महिना आफैमा प्यारो लाग्छ।
मे 1 को अन्तर्राष्ट्रिय श्रमिक दिवस, मे 9 को महान देशभक्ति युद्धमा हासिल विजय दिवस यही महिनामा पर्छन्। यही बीच हाम्रा अतिरिक्त क्रियाकलापका कमान्डर सिमोन पेट्रोस्यानले हामीलाई एरेभानमा आयोजित एउटा विजय दिवस कार्यक्रममा लगेका थिए। त्यहाँ हामीले दोस्रो विश्वयुद्धमा लडेका भेटरानहरूसँग भेट्यौँ। कार्यक्रममा ती योद्धाहरूले हामीलाई दोस्रो विश्वयुद्धमा नाजी विरुद्ध लडेका विविध वीरताका गाथाहरू सुनाए। मातृभूमिको रक्षार्थ त्यति बेलाको सोभियत राष्ट्र, राष्ट्रियता अनि विभिन्न भाषाभाषी बीचको कसरी अभूतपूर्व आत्मीयता र एकताको थियो भन्ने उदाहरण दिए। सबै युद्धका लागि, सबै मातृभूमिका लागि, सबै स्टालिनका लागि भन्दै पुरा देश महासङ्ग्राममा होमिएकोले उक्त युद्ध दोस्रो विश्वयुद्ध मात्र नभई महान देशभक्तिपूर्ण युद्ध भएको व्याख्या गरे। अहिले आएर बल्ल महसुस भयो, सिमनले हामीलाई ठुलो महत्त्वको कार्यक्रममा सरिक गराएका रहेछन्। त्यो भेटघाट ठुलो ऐतिहासिक अवसर रहेछ, जहाँ हामीले इतिहासका प्रत्यक्षदर्शी जीवित योद्धाहरूसँग साक्षात्कार गरेका थियौँ। अब त चाहेर पनि त्यस्ता इतिहासका साक्षीहरू भेटिनन्। समयक्रममा सबै परलोक गइसके होलान्। विजय दिवसकै सन्दर्भ पारेर हामीलाई इन्स्टिच्युटको किनोजालमा महान देशभक्ति युद्ध सम्बन्धी फिल्महरू देखाए। नाजीहरूले गरेको विध्वंस, सोभियतहरूले प्रदर्शन गरेको आत्मबलिदानको भावपूर्ण दृश्य देखेर हाम्रो शिक्षिका आर्पिक सुक्क सुक्क रुन थालिन्। मई महिनाको अन्त्यतिर मौसममा व्यापक परिवर्तन भयो। त्यसबाट मनस्थितिमा उब्जिएको भावहरूले डायरीमा फेरि कलम चलाए। सूर्य क्षितिजबाट प्रज्वलित भइरहेछ। त्यतातिर हेर्दा रक्तिम देखिन्छ आकाश, भङ्गेरीहरूको चिरबिर सुनिन्छ। यो दिन अचम्म किसिमको अनुभूति, एउटा जाँगरिलो आलस्यता। छिट्टै छिट्टै बित्दैछन् दिनहरू र सूर्य डुब्न खोज्दैछ। हरेक दिन उदाउँछ र हरेक साँझ अस्ताचल प्रदेशमा लाग्छ। मान्छेको जिन्दगी पनि त्यस्तै त हो नि, मात्र फेरि उदाउँदैन मान्छे। हामी जीवनहरू दिन प्रतिदिन अस्ताचल प्रदेशतिर लम्किँदैछौँ। जीवन कहिले मिरमिरे घाम जस्तो कलिलो भएर, कहिले मध्याह्नको प्रचण्ड भएर अनि कहिले अपराह्नको घाम जस्तै सेलाएर बित्दो रहेछ। हातका औँलाहरू गनेर ल्याउँदा आफैलाई आफू पाएको जस्तो लाग्छ अनि भर्खर जस्तो लाग्छ कुकुमाखा अर्थात् लुकामारी खेलेको। हिजो जस्तो लाग्छ कन्या मन्दिर, विद्या मन्दिर अनि पुलचोक पढेको। जीवन थाहै नपाई बित्दो रहेछ। अनि अतीत तिम्रो स्मृति गर्नासाथ आफूलाई बालक ठान्छु। 28 मे 1986, कोठा नम्बर 46, एरेभान होस्टेल।